त्यो बेलाको फिल्ममा कस्तो भने महत्त्व खालि हिरो र हिरोइन, खालि हिरो र हिरोइन बाहेक अरू कलाकारलाई मान्छे गर्दैन थिए। न पोस्टरमा फोटो हुन्थ्यो है, त्यो के भए पनि हुने नभए पनि खालको क्यारेक्टर हुन्थ्यो। एउटा हिरो र हिरोइन बाहेक अरू क्यारेक्टरलाई डोमिनेट गरिरहेको थियो कि। तर समय परिस्थितिले त्यो उल्टो खायो। अहिले हास्य विधाले राम्रो मार्केट ल्याएको छ, त्यसमा गर्व लाग्छ, खुसी लाग्छ।
जस्तो यो आज सेड्युल गरेको यो त आज एक लोकेसनको हो होइन, अब यो नै पुरा गर्ने हो भने चाहिँ यो आइडिया बेटर दामी होइन।
लोकेसन चेन्ज भयो भने पनि यहाँबाट अरू हेर्ने हो कि सेड्युल डे वान डे टूको त्यो टिप्नु भयो नि, त्योबाट हेर्नु नि त नयाँ सेड्युल आयो भने त्यहाँ छ कि छैन सुरुमा हेर्नु।
अब यसबाट पनि दुईवटा यसबाट ए।
अब अहिले लन्च ब्रेक, म कलाकारको रूपमा चाहिँ यहाँ हाम्रो महापुरुषको युनिटसँग अब लन्च ब्रेकमा अब दही भात मिठो लाग्छ मलाई, डेजर्ट। अब 31 वर्ष बितेछ मेरो नेपाली चलचित्र क्षेत्रमा। पहिले म निर्माता निर्देशकको रूपमा धेरै चलचित्रहरू बनाएँ मैले। आजकल चाहिँ विगत 5-7 वर्षदेखि चाहिँ म कलाकारको रूपमा पनि म पर्दामा देखिरहेको छु होइन।
अनि फेरि अब फिल्म मेकिङ चाहिँ एकदम टिम बिल्डिङ हो। यहाँ चाहिँ हामीहरूलाई के लाग्छ भने डाइरेक्टर, प्रड्युसरहरू अनि एज अ लिड हिरो हिरोइनहरू, एक्टर एक्ट्रेसहरूको हामी जसरी चर्चा परिचर्चा गरेर आउँछौँ, यो चाहिँ एकदमै भुल्न हुन्न कि फिल्म बन्नलाई यति धेरै मान्छेको श्रम, समय, आफ्नो ज्ञान यति धेरै खर्च भएको हुन्छ कि त्यो सबैप्रति चाहिँ थ्याङ्कफुल चाहिँ हुनुपर्छ भन्ने लाग्छ। फिल्म चलोस् नचलोस् सबैले आफ्नो बेस्ट दिने हो, आफ्नो धर्म निभाउने हो। तर जो पछाडि बसेर बिहाइन्ड the scene काम गर्नुभएको हुन्छ, तपाईँहरू जस्तो बिटिएस बनाइरहनु भएको छ, अर्को पछाडि बिहाइन्ड the scene बसेर भाँडा माझिरहनु भएको हुन्छ, स्पोर्ट बोय हुनुहुन्छ, त्यहाँनिर खाना बनाइदिइरहनु भएको हुन्छ, पछाडि बसेर यति धेरै त्यो लाइटहरूदेखि लिएर बिहाइन्ड the सिनको मान्छेहरू सबैको यति ठुलो परिश्रम र त्यो भित्र लगानी र आइडिया परिरहेको हुन्छ कि समयको, श्रमको, त्यो कुराको कलेक्टिभ एउटा मेनिफेस्ट चाहिँ फिल्म हो। त्यो फिल्मसँग जोडिनु भयो, उहाँहरूप्रति म हृदयदेखि आभारी छु। यो फिल्म बनाएर जति पनि हाम्रो बाबा आमाहरूले, मान्छेहरूले आशीर्वाद दिइरहनु भएको छ, पुण्य चाहिँ सम्पूर्ण तपाईँहरूको लागि म डेडिकेट गर्न चाहन्छु। कति पनि पुण्य मिलेको छ भने यो तपाईँहरूको लागि होस्।
उता त्यही उ नै गरिदिउँला। कुन ब्राउन कलरको।
फिल्महरूको प्रमोसनमा हिँड्दाखेरि यता गर्दाखेरि देखिन्छ, चिनिन्छ, हामीहरू त त्यहाँ सबै जस पा जस्तो फिल हुन्छ नि। त्यही भएर कम्तीमा त्यो चाहिँ एज अ अडियन्सले पनि नभुलौँ कि यो बन्दाखेरि कति धेरै मान्छे, सबैप्रति थ्याङ्कफुल।
बिस्तारै बिस्तारै अब यसो टाइमिङ गर्नु त म सर मिलाइदिन्छु। पानी
अनि अब फिल्ममा पनि अब डेली हामीले जस्तो सुटिङको डे सेड्युल बनाउँदाखेरि मेरो कोसिस चाहिँ के रहन्छ भन्दाखेरि प्रीमा बढी काम गरौँ, त्यो हिसाबले डिजाइन गर्दा गर्दै पनि कतिपय परिस्थितिमा के हुन्छ भन्दाखेरि त्यो सोचे जत्तिकै नहुने स्थिति हुन्छ, कहिलेकाहीँ पानी परिदिन्छ।
त्यही त पानीहरू झारिसक्यो भने अरुण मात्रै है, अरू कोही पर्दैन। अरुण मात्रै चाहिने हो है। ल रोल गरौँ त। सिङ्गल अरुण मात्रै। ल रोल गरौँ, रोल गरौँ। ल चढ्यो है, आए, आइसक्यो है, आइसक्यो।
रोल गर, रोल गर, त्यहाँ नदौड भन। Roll.
Director is the captain of the ship. तर म चाहिँ के भन्छु भने क्याप्टेन अफ the सिप हो, तर अरू सबै चाहिँ क्रु मेम्बर हौँ हामीहरू, जसले चाहिँ हरेक आफ्नो आफ्नो डिपार्टमेन्टमा राम्रोसँग काम गर्छौँ हामी होइन, अनि जहाजलाई आफ्नो गन्तव्यसम्म पुर्याउने। He is the captain of the ship, of course, त्यसमा डाउटै छैन।
यो सफलता, यो जुन वाहवाही चाहिँ हामी अगाडि देखेको भए पनि उहाँहरूको then हो। उहाँहरू सबैप्रति सेयर गर्न चाहन्छु। जति पनि यो फिल्मबाट हामीहरूले पैसा कमाएको छौँ, पैसा त नबाँडे पनि पुण्य त बाँड्न सकिन्छ नि, एउटा केही नभए पनि थ्याङ्कफुल भएर उहाँहरूप्रति उहाँहरूलाई डेडिकेट त गर्न सकिन्छ नि। त्यस भएर म चाहिँ के भन्छु भने टिमवर्क हो। टिमवर्कमा चाहिँ टिमले जबसम्म टिमको भ्यालु र उहाँहरूलाई हामीहरूले एप्रिसिएट गर्छौँ तबसम्म चाहिँ टिम बलियो पनि हुने हो, त्यहाँ इनर्जी पनि कायम राखिराख्छ। सबै जस लिएर मैले बनाएको फिल्म मेरो फिल्म, मैले लेखेको फिल्म भनेर जसरी त्यो राख्न थालेपछि तपाईँले चाहिँ त्यो धर्म छाडा भनेको चाहिँ मैले फिल्ममा त्यस्तै त्यो धर्म छाडा गति छाडा हो क्या त्यो। यो सबैलाई सम्झेर म चाहिँ मेरो जो महापुरुषमा टिममा हुनुहुन्थ्यो हिजोका दिनदेखि देखिने नदेखिने सम्झिएका नसम्झिएका नाम फिल्ममा आएका नआएका सम्पूर्णप्रति जो फिल्मसँग जोडिनु भयो उहाँहरूप्रति म हृदयदेखि आभारी छु।
मलाई 10 बजेपछि कोही मान्छे घरमा आए पनि बसिरहेको गइदिने हुन्थ्यो जस्तो लाग्छ, गइदिने हुन्थ्यो जस्तो लाग्छ। अनि कतै गयो भने पनि मलाई 10 बजी घरमा सुत्न पाए पनि हुन्थ्यो, त्यस्तो हुन्छ भनेर मैले इन्टरभ्यूबाट भनेको। मैले घरमा आयो कोही मान्छे आयो भनेदेखि तपाईँले इन्टरभ्यूमा यसो भन्नुभएको थियो 10 बजेपछि घरमा आयो भने कोही गइदिए हुन्थ्यो जस्तो लाग्छ भन्नुभएको थियो, किनभने 11 बजी गर्छ।
सबभन्दा पहिले त अब निर्देशककै माध्यम हो होइन, निर्देशकलाई आफूले भन्न मन लागेको कथा विभिन्न प्राविधिक सहयोगका साथै कलाकारहरूको अभिनयको मार्फतबाट उसले पर्दामा देखाउँछ। भन्दाखेरि अब हामी अब क्लिसे पनि होला, तर he is the captain of the ship भन्छौँ हामी।
होइन, डाइरेक्टर भनेको चाहिँ कथावाचक हो, स्टोरी टेलर हो। उसले चाहिँ एउटा त्यो बनिसकेको अक्षरमा बनेको कथालाई चाहिँ भिजुअली चाहिँ कसरी पोर्ट्रे गर्छ, त्यसलाई कतिको विश्वसनीय बनाउँछ, कतिको इमोसनल बनाउँछ, अथवा त्यो क्यारेक्टरमा चाहिँ त्यो अक्षरहरू चाहिँ क्यारेक्टरको आँखामा एक्सप्रेसनमा कसरी ल्याउन सक्छ,
फुल पनि लाग्दैन फेरि।
त्यसको lighting wise, framing, blocking wise होइन, त्यसको गेटअप मेकअप वाइज, त्यो सबै कुरा चाहिँ भिजुअली के गर्न सक्छ, त्यो कथा कसरी भिजुअल भन्छ, त्यही हो स्टोरी टेलर हो डाइरेक्टर भनेको।
Single single
मलाई त हजुर यो घरसँग
यहाँहरू जस्तो टिम पाएँ र कारणले गर्दाखेरि आज हामीले यति राम्रो मुभी बनाउन सक्यौँ। फेरि पनि भविष्यमा तपाईँहरू जस्तै टिमहरूसँग काम गर्ने इच्छा छ, फेरि पनि दोहोरिएला, फेरि पनि काम गरौँला। यो पालिको लागि चाहिँ सबैलाई हृदयदेखि धन्यवाद। Thank you so much.